New vlog. आज चाहिँ हामी यसो फेरि नयाँ भ्लग लिएर हामी आइसकेका छौँ। हजुर सन्चै हुन्छ, हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ हाम्रो चारजनाको ग्याङमा ट्याक्क हाम्रो शिव
बनाऊ यार यो
उहाँ देखा कि उहाँ भाइरल हुन्छ जस्तो त।
भिना, हाम्रो रोशन दाई, यता खेमराज दाईको टोली ट्याक्क आज हाम्रो ख़ौसापुरको ड्यामतिर सर आइसकेको छ। देख्न सकिन्छ ड्यामहरू, यहाँको रमाइलो दृश्य। आज चाहिँ सर यतादेखि आउने बाटो आज एकदम धेरै गाह्रो भइसक्यो हाम्रो आउँदा आउँदा यात्रा आज धेरै गाह्रो भयो, बाटो भुल्लाएर आज होइन एकदम धुलो खायो केटाहरूले, दह्रो धुलो खायो होइन, हाम्रो दाईहरूले दह्रो धुलो खानुभयो,
रहेछ न हाँस यहाँ। धुलो खाएर
त्यही भएर
के गर्ने अब। एकछिन हाम्रो रमाइलो हुनेछ गाइजहरू, हेर्न चाहिँ नछुटाउनु होला, अन्तिमसम्म भिडियो हेरेर यसो माया गरिदिनु है।
खौसापुर ताल यहाँ त्यहाँ
बनाइरहेको छु हाम्रो यसो भिडियो घुमघाम भइरहेको छ सर्व हाम्रो यसो दाईहरू यहाँ आउँदै हुनुहुन्छ।
ल बना
अब घुमघाम हाम्रो एकदम कार्यक्रम सुरु भइरहेको छ होइन।
यता पनि रहेछ।
सट्टमा हामी यस्तो घुमघाम गर्ने हो आज
खौसापुर ताल
खौसापुर तालतिर यसो घुमफिर भइरहेछ।
आज फर्स्ट पटक आउँदैछु म यिनीहरूसँग,
हाम्रो टोली आज फर्स्ट पटक आएको छ।
फर्स्ट टोली हो।
हाम्रो चाहिँ सर यसो नास्ता सास्ता गर्ने ठाउँ सर, यहाँ होटलहरू सर, रेस्टुरेन्टहरू, कटेजहरू छ है गाइजहरू। ट्याक्क त्यहाँ बसेर आनन्द चिल पारामा खाने, तालहरू हेर्दा ट्याक्क लेकको तल चिसो हावा खाएर एकदम आनन्दसँग एकपटक नआएको भए आइदिनु होला, सबैजना भिजिट गरिदिनु होला।
हालिरहेछ नवीन पाण्डेले,
हाम्रो यहाँ एकदम रमाइलो दृश्य छ, यहाँबाट हेर्न सक्नुहुन्छ गाइजहरू।
नवीन पाण्डेवाला त पुरा हालिरहेछ नि,
एकदम हाम्रो रमाइलो एकदम भइरहेको छ। खेमराज दाइ यता सर होइन। दाजु के छ त माहौल, ठिक छ होइन?
एकदम राम्रो छ।
रोशन दाई के छ, कस्तो लागिरहेछ आजको यात्रा घुमघाम, कस्तो लाग्यो ठाउँ?
ठाउँ त
एकदम बवाल लागिरहेछ होइन। आज हाम्रो एकदम घुमघाम भइरहेछ। यिनीहरूले एकदम रमाइलो आनन्दसँग हेर्नु भएको छ नि दृश्यहरू।
यही ताल खर्का ताल हेर्न जान्नन् दुईजना, खर्का ताल हेर्न जान्नन्, खौसापुर ताल हेर्न आउँछन् यो पनि।
ल खौसापुर ताल हो यो,
यसो भिजिट हाम्रो पनि खर्का ताल पनि गर्ने भन्दा
एउटा बनाउनु पऱ्यो त्यहाँ पनि। ट्याक्क पार्ने यहाँ दिउँसोको समयमा ट्याक्क अब नास्ता गर्न बसिसकेको छ। आजको नास्ता हुनेवाला छ दमदार होइन। हाम्रो शिव भिनाले आज के हान्नुहुन्छ?
आज अहिले हुन्छ, अब जे हान्ने अहिले हुन्छ। अहिले आज सादा हुँदैन।
सादा हुन्छ कि आज कस्तो हुन्छ? सादा हुँदैन। खेमराज दाई सादा कस्तो हुन्छ आजको नास्तामा?
कहाँ यहाँ आएर सादा हुन्छ त क्या?
सादा यहाँ आएर हुन्न होइन। रोशन दाई
के हुने हो, चाउमिन खाने एक प्लेट बास हुन्छ।
ठिक छ। अब हाम्रो चाहिँ अब के गर्ने, सादा हान्ने दुईजना छन्, दुईजनाले सादा हान्नुहुन्न होला। हाम्रो चाहिँ अलि चिकन खान मिल्दैन, त्यही भएर हामीले खान्न, अरूले चाहिँ अब खानुहुन्छ होला, त्यही हो। नास्तामा आइसकेको छ सेकुवा सट्ट टोलीहरूको लागि, ट्याक्क टोलीहरूको लागि ट्याक्क छ है। यहाँ चाहिँ खाने जस्तो को छ, अब जति गिलास देखायो भने रेडबुल देखायो भने खाने जस्तो को छ अब थाहा नै होला होइन।
बेइज्जत नगर है, मासले हालिसक्यो मर्छ फेरि।
अब म पनि यता ट्याक्क छु, मेरो लागि चाहिँ आउँदैछ सादा चाउमिन है गाइजहरू। म चाहिँ चिकन खान्न, त्यही भएर सादा चाउमिन छ मेरो लागि चाहिँ। ल गाइजहरू अब हाम्रो टोलीले चाहिँ नास्ता सास्ता खाएर अब सकिसकेको छ। अब यसो बाहिरतिरको भ्यू पनि ट्याक्क अहिले राम्रो शीतल गरिरहेको छ। अब चाहिँ यसो भ्यूहरू हेर्दै फोटोसोटो सेसनको लागि हामी अब एकछिन भिडियो सिडियो बनाउनु लागि बाहिरतिर निस्किँदैछौँ। हाम्रो टोली एकदम रेडी अवस्थामा भइसकेको छ है गाइजहरू, एकदम रेडीमा छौँ हामी चाहिँ, अब निस्किँदैछौँ बाहिरतिर। आइसकेको छ अब चाहिँ ओ मोबाइल खसिरहेछ। ल बिल पे गरिहालौँ केटाहरू। चाहिँ अब भ्यूहरू सर हेरेर फोटो सेसन हान्दैछ होइन। हाम्रो शिव भिनाजु एकदम फर्ममा आइसक्नु भएको छ, फोटो सेसन खिच्नको लागि रेडी अवस्थामा हुनुहुन्छ।
के छ,
ओके छ यहाँ त बबाल
हाम्रो रोशन दादा आज हाम्रो अब रोशन दादाको 2-3 दिनपछि फ्लाइट हुँदैछ, उहाँ चाहिँ अब नेपालमा जे होस् इन्जोय गरेर अब जाने मुडमा हुनुहुन्छ, बाहिरतिरको जाँदै हुनुहुन्छ।
एकदम बबाल छ, बाहिरको मुडमा हुनुहुन्छ।
उहाँलाई पनि अब यसो हामी घुमाउँदैछौँ। आज चाहिँ यो खौसापुरतिर ट्याक्क भएर ड्याममा सर होइन भ्यूहरू हेर्न सक्नुहुन्छ। यहाँ सर हरियाली भ्यूहरू आम्मामा दामी छ हौ एकदम।
तर हाँस धेरै हुने रहेछ नि यहाँ,
उहाँ चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ, गर्ल्सहरू,
त्यहाँ रहेछ, त्यस्तै जाने।
हाँसहरू यहाँ सर यहाँ चाहिँ एकदम राम्रो छ भनौँ, भ्यू हेर्नको लागि एकदम रमणीय दृश्य छ भनौँ। यहाँ
डल्लै छ कि हाँसहरू कति छ कति रुखहरूमा।
चाहिँ बसेर खानको लागि ट्याक्क पारेर पनि छ ठाउँहरू होइन।
हाई
यता पार्किङ एरियातिर सर स्याक्क पार्न हेर्न सक्नुहुन्छ।
बच्चा बच्ची लिएर आउनु लायक यति रमाइलो ठाउँ रहेछ,
यहाँ भ्यू चाहिँ एकदम राम्रो छ होइन, भन्नुपर्छ हामीले चाहिँ।
तर भन्न फेरि यो ठ्याक्क 3 बजीदेखि 6 बजीसम्म चाहिँ भ्यू राम्रो छ भन्न फेरि। दिउँसो चाहिँ गर्मी हुन्छ
बहुत राम्रो रहेछ।
साँझको दिउँसोमा चाहिँ हल्का गर्मी हुन्छ होइन, साँझको टाइममा आउनुभयो भने चाहिँ एकदम दामी भ्यू हुन्छ।
भन्न। साँझ कति बजीदेखि कति बजी?
3 बजीदेखि आउनुभयो भने दामी भ्यू चाहिँ आनन्दको शीतलसँग हावा सर र लेक साइडबाट सर हावा अनि हाम्रो भ्यू हेर्दै रमाइलो दृश्य गर्न सक्नुहुन्छ।
उठे आएर काम छैन होइन? लास्ट बल्दो रहेछ दिउँसो त।
अनि दिउँसो चाहिँ गर्मी हुन्छ, त्यही भएर
अहिले चाहिँ रहेछ है।
अहिले चाहिँ अहिले बल्ल ठिक भयो।
अहिले चाहिँ ठिक हुँदो रहेछ। अनि त्यहाँदेखि देख्न सकिन्छ त्यहाँ चाहिँ फोटो सेसन खिच्नु। हामी चाहिँ नास्ता सास्ता खाएर अब यसो दिउँसो आएको थियौँ, नास्ता सास्ता खाएर अब निस्किँदैछौँ हामी चाहिँ। अब शिव भिनाजु हाम्रो आजको कमान्डमा हुनुहुन्छ, शिव भिनाजु अगाडि राख्नु कमान्ड गर्दै हुनुहुन्छ।
यो बाटोबाट जाउँ।
हाम्रो खिमराज दाइ चाहिँ उता बिल पे गरेर आउँदै हुनुहुन्छ है। गाइजहरू आजको रमाइलो दृश्य हामी देखाउनेछौँ हजुरलाई, अन्तिमसम्म हेर्नुलाई नछुटाएर भन्न चाहन्छु म चाहिँ। हेर्दै अब हामी चाहिँ तालको नजिक लगभग लगभग पुग्दैछौँ भन्नुपर्छ। हाम्रो उता दाइहरू पुल पनि खतरा रहेछ है, बाँसको पुल, अर्ग्यानिक हो चाहिँ यो पुल चाहिँ। अब हामी एकदम तालको नजिक नजिक पुग्दैछौँ, लगभग नजिक पुग्दैछौँ होइन। भिनाजु भ्यू कस्तो लागिरहेछ, यहाँको आनन्द कस्तो छ?
ओ राम्रो छैन। ख़ौसापुर तालमा आउनु होला, घुमी घुमी फेरि पनि आउनुपर्छ ख़ौसापुर तालको रमणीय ठाउँमा है।
राम्रो छैन भने एकदम रमणीय दृश्य हेर्नको लागि। आहा वाउ नाइस, दामी छ होइन भ्यू त।
हाँस डह्रो रहेछ नि मतलब।
हाँसहरू धेरै रहेछन् यहाँ, रहेछन् है
हाँसहरू ट्याक्क देख्न सक्नुहुन्छ, पानी हाँस नि
पानी हाँसहरू।
पानी हाँस
तालहरू सर उताबाट यस्तो हरियाली चारैतिर
त्यही धेरै छ त।
ल
एक किलाका हुन्छ है भिनाइले।
दामी छ है गाइजहरू, हेर्न सक्नुहुन्छ यहाँ
हुन्छ,
ल ल 5 6वटा मार्ने भने त रातभरि
दामी हेरौँ भ्यूहरू। ल गाइजहरू यहाँ चाहिँ सबैजना आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला यो खौसापुरतिर चाहिँ भन्न चाहन्छु।
गरी खौसापुर ताल
ख़ौसापुर ड्याम चाहिँ यसो भिजिट गरिदिनु होला होइन, एकदम दामी छ भन्नुपर्छ।
मुत्ती लागिरहेको बेला यो
त्यसै गरी अनि फोटो सेसनको लागि चाहिँ उता अब हाम्रो उता छ ठाउँ, अब एकछिनमा जानेछौँ हामी चाहिँ ताल देखाएर यस्तो रमणीय ताल आनन्दसँग
यता नगर न यार, यता नगरौँ यार।
त्यो पनि हुनुपर्ने भिनाइले।
सर यहाँ चाहिँ अलिकति बोट सोटको व्यवस्था गर्नुपर्ने, बोट सोट चाहिँ रहेनछ तर पनि ठिक छ, केही छैन। हामी चाहिँ अब हेरेर पनि रमाइलो गर्नेछौँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफर गरिरहेको छ, मान्छेहरू फोटो सेसन गर्दै हुनुहुन्छ एकदम। त्यहाँनिर गएर हामीले एकछिन फोटो सेसन पनि गर्नेछौँ है गाइजहरू। फोटो हान्ने फोटो सेसन भइरहेको छ एकदम।
फ्ल्यास हानेपछि व्हाइट देखाउँछ धेरै फेरि।
अब फोटो सेसन भएर पनि अब हाम्रो भिडियो अन्तिम अन्तिम चरणमा गइसकेको छ। यहाँको भ्यूहरू रात पनि पर्न लागिसक्यो होइन। अब चाहिँ हामी घरतिर जाने बेला पनि भइसक्यो। अब चाहिँ हाम्रो अब आजको घुमघाम पनि एकदम घुमघाम पनि
होइन, बाटो अघि जस्तै बाटो भयो भने राम्रो होला।
नै यति यता जाने।
समाप्त भइसकेको छ, सकिसकेको छ भन्नुपर्छ गाइजहरू। हामी चाहिँ खौसापुरको घुमघाम आज एकदम रमाइलो भयो।
मेरो फोटो आएको
हजुरहरू पनि आउनु होला, यदि इच्छा छ भने भिजिट गरिदिनु होला, एकदम राम्रो छ घुम्न लागि। त्यसै कारण आजको भिडियो चाहिँ अब मैले बन्द गर्ने
झमर्को गरिसकेको छु।
झमर्को गरिसकेको छु। अब चाहिँ सबैजनालाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिन बाई बाई गर्दै फेरि अर्को भ्लगमा भेटिनेछौँ हामी। ओके बाई बाई सबैजनालाई।